नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको नियमित संवाद प्रश्नोत्तरमा तपाईलाई स्वागत छ। म कृष्ण तिमल्सिना। यो बसाइमा हामीले केही दिन यता स्थानीय तहको चुनाव नजिकै राखेको सन्दर्भमा राजनीतिक पार्टीहरू कुन एजेन्डा लिएर, कुन गठबन्धन बनाएर, कुन नारा लिएर जनताको बीचमा जाँदैछन्। संविधान त आवधिक चुनावमा जानै पर्ने एउटा बाध्यात्मक परिस्थितिका बीचमा चुनावको मिति घोषणा भइसकेको छ। दलहरू गाउँ गाउँमा पसिसकेका छन्, चुनावी अभियान चलिराखेको छ। तर सरकारभित्र रहेको एउटा गठबन्धन र सरकार बाहिर रहेको नेकपा एमालेका बीचमा चुनावमा रस्साकसी हुने लगभग निश्चित जस्तै भइरहँदा अहिलेको सत्ता गठबन्धन स्थानीय तहको चुनावमा चुनावी गठबन्धन गरेरै जान सक्ने अवस्थामा हो कि होइन? नेपाली कङ्ग्रेसले सरकारमा सहभागी भएका दलहरूलाई सँगसँगै चुनावमा लिएर जान सक्ला कि नसक्ला भन्ने एउटा अहम प्रश्न छ। नेपाली कङ्ग्रेसको संस्थापन धार यसको पक्षमा खुलिरहँदा संस्थापन इतरका नेताहरू यसको विपक्षमा लागिराखेका छन् र यसको प्रभाव आउने चुनावमा कस्तो पर्ला, नेकपा माओवादी केन्द्र स्थानीय तहको चुनावमा कसरी जाला? संवादका लागि दीनानाथ शर्मा हुनुहुन्छ, माओवादी केन्द्रका नेता। स्वागत छ यहाँलाई। आजका दिनमा नेकपा माओवादी 62-63को त्यो जनआन्दोलनको पृष्ठभूमिको त्यो माओवादी र आजको दिनको त्यो माओवादी, तपाईँहरूको त्यो साख, तपाईँहरूको त्यो ऊर्जा, तपाईँहरूको त्यो आत्मबल, त्यो प्रतिबद्धता, कार्यकर्ताहरूको त्यो लगाव किन यति धेरै यति छिट्टो स्खलित भयो र तपाईँहरू आज नेपाली कङ्ग्रेससँग चुनावी सहकार्य गरौँ भन्न पर्ने परिस्थितिमा जानुभयो?
जनयुद्ध सुरु गरेपछि 2052 देखि यहाँसम्म आउँदा 78सम्म आउँदाखेरि चुनावको सन्दर्भमा सङ्ख्यामा प्रतिस्पर्धा त बहुदलीय राजनीतिक प्रणालीमा तलमाथि हुन्छ, स्वाभाविक हो। किनभने कोही दलले पनि कहिले चाहिँ माथि कहिले तल हुने त्यो स्वाभाविक हो। तर हामी हाम्रो आफ्नो ठाउँबाट पटक्कै विचलित पनि भएका छैनौँ, हाम्रो ऊर्जा पनि कहीँ सकिएको छैन। व्यक्तिहरू घटेर अथवा चाहिँ केही सङ्ख्या तलमाथि भएर हामीलाई चाहिने विचारमा हामी चाहिँ दृढ छौँ। राष्ट्र, राष्ट्रियता र जनताको पक्षमा निरन्तर रूपमा काम गर्दै आएको र राष्ट्रलाई गुणात्मक रूपले रूपान्तरण गर्ने एउटा वाहक शक्तिको रूपमा नेकपा माओवादी भएको कारणले र युद्ध पनि गरेर परिवर्तन पनि गरेर फेरि परिवर्तनलाई संस्थान के त्यसलाई चाहिँ परिवर्तनका जुन चाहिँ उपलब्धि हुन् ती उपलब्धिहरूलाई हामीले आफैले चाहिँ पहल कदमी लिएर इतिहासको विभिन्न कालखण्डमा तपाईँले हेर्नुभयो भने विभिन्न जङ्क्चरमा राष्ट्रिय राजनीतिमा जुन प्रकारको सङ्कट आउँछ त्यो सङ्कटको बेलामा अग्र पङ्क्तिमा उभिएर नेकपा माओवादीले नै त्यसको नेतृत्व गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ र हामीले त्यो गर्दै र त्यो जिम्मेवारी निर्वाह गर्दै आएका छौँ।
कमजोर भएका होइनौँ।
त्यसो हुँदाखेरि हामी त्यो हिसाबले, विचारको हिसाबले हामी जनताका एजेन्डाहरूलाई जनताकै बिचमा लिएर जाने हिसाबले हामी तलमाथि हुने, विचलित हुने त्यस्तो किसिमको स्थितिमा नरहेको र आत्मबल हाम्रो पटक्कै चाहिने तलमाथि नभएको हामीलाई विश्वास छ।
अनि किन त तपाईँहरूले, मैले शङ्का गरिनँ, 10 वर्षीय सशस्त्र जनयुद्ध भनौँ अथवा जनयुद्धको कारण तल्लो तहमा जुन खालको चेतना तपाईँले पुर्याउनु भयो, परिवर्तनको लागि जुन जग हाल्नुभयो, सङ्घीयताका सन्दर्भमा, गणतन्त्रका सन्दर्भमा, धर्मनिरपेक्षताका सन्दर्भमा, मैले यसमा प्रश्नै गरिनँ, संविधान सभाबाट संविधान जारी गर्ने सन्दर्भमा। तर तपाईँहरू जुन प्रणालीका विरुद्धमा, जुन पात्रका विरुद्धमा, जुन प्रवृत्तिका विरुद्धमा हिजोका दिनमा लड्नुभयो नि, आज त्यही पात्रसँग, त्यही प्रवृत्तिसँग, त्यही प्रणालीसँग यसरी घुलित हुनुभएको छ कि त्यहाँबाट छुट्याउनको लागि दुधमा पानी हो कि पानीमा दुध हो भन्ने खालको परिस्थिति किन बन्यो? मैले विशेष गरी नेपाली कङ्ग्रेससँगको तपाईँहरूको राजनीतिक सहकार्यको प्रश्न जोडिराखेको छु।
हामीले त्यो चाहिँ एकता र सङ्घर्ष भन्ने निरन्तर हुन्छ। तपाईँसँग सङ्घर्ष गर्नुपर्ने छ भने तपाईँसँग आम्ने सामने नै भन्नुपर्छ। तपाईँबाट टाढा बसेर मैले चाहिँ गुलेलीले तपाईँलाई हानेर मट्याङ्ग्राले तपाईँलाई लाग्दैन र तपाईँलाई त्यसले असर गर्दैन। हामी चाहिँ नजिकै बसेर, नजिकै भएर हामी चाहिँ यहीँ बसेर नै हामीले चाहिँ उपलब्धिहरूलाई, जनताको उपलब्धिहरूलाई हामीले चाहिँ निर्णायक रूपमा ल्याउन सक्छौँ भनेर, चाहे युद्धकालकै कुरा गर्नुहोस्, हामी जङ्गलमा मात्रै बसेको भए, सदरमुकाममा नआएको भए, सदरमुकाममा आक्रमण नगरेको भए, अनि त्यसपछि वार्ता गर्न स्वयं चाहिँ युद्धकालमा पनि हामी फेरि रिस्क लिएर अर्थात् त्यत्रो चाहिँ खतरा मोलेर हामी चाहिँ फेरि यहाँ राजधानी नछिरेको भए अनि फेरि अन्तमा चाहिँ हामी राजधानीमै आएर चाहिँ जनयुद्धलाई चाहिँ उठान गर्ने एउटा रणनीति र कार्यनीति तय नगरेको भए हामीले युद्ध जित्दैनथ्यौँ। युद्ध जित्नको लागि पनि तात्कालिक रूपमा र रणनैतिक रूपमा के गर्ने भन्ने कुराको निर्धारण हुन्छ। तात्कालिक रूपमा हामीले सबैसँग सम्झौता पनि गर्न सक्नुपर्छ। कम्युनिस्टहरूले चाहिँ तात्कालिक परिस्थितिसँग सम्झौता गर्न नसक्दा रणनीतिक मात्रै कुरा गर्दाखेरि हिजोका इतिहासमा विभिन्न टुटफुट धेरै पार्टीहरू बने, त्यसले चाहिँ निर्णायक परिणाम दिन सकेन। हामीले 46 सालसम्म हामी कसैसँग पनि मिलेर चाहिँ जानु हुँदैन, हामी एक्लै लडेर चाहिँ पञ्चायत निरङ्कुशता अन्त गर्छौँ, कम्युनिस्टहरूले मात्रै गर्छौँ भन्ने सोच पनि राख्यौँ भने आखिर चाहिँ 46 सालको आन्दोलनमा पनि हामी वाम मोर्चा बनाउनु पर्यो।
वाममोर्चा बनाउनु पर्यो।
वाम प्रजातान्त्रिक गठबन्धनको बिचबाटै हामीले चाहिँ एउटा युगको अन्त गऱ्यौँ। हामी 10 वर्ष जनयुद्ध गऱ्यौँ, जङ्गलमा बस्यौँ, हामीले चाहिँ धेरै ठाउँ कब्जा पनि गऱ्यौँ, तर निर्णायक चाहिँ क्रान्तिको लागि, परिवर्तनको लागि फेरि पनि हामीले चाहिँ 12 बुँदे सहमतिको आधारमा जनसङ्घर्ष, जनआन्दोलन, ऐतिहासिक जनआन्दोलनलाई चाहिँ फ्युजन गरेर जनयुद्धमा यो फ्युजन गरेर मात्रै, त्यसलाई चाहिँ संयोजन गरेर मात्रै हामी चाहिँ अगाडि आयौँ। त्यसकारणले हामीले समाजवादी अर्थ राजनीतिको विकास गर्नको लागि, भोलिका दिनमा अर्थ राजनीतिको विकास गर्नको लागि भने हामी चाहिँ एकता पनि र सङ्घर्ष पनि, यसको द्वन्द्वात्मक जुन चाहिँ सम्बन्ध हो त्यसलाई हामीले चाहिँ बिर्सनुहुन्न। एउटा पाटो मात्रै, एउटा पक्ष मात्रै हामीले चाहिँ त्यसलाई लिएर हिँड्यौँ भने अहिलेको 21औँ शताब्दीमा त्यो सम्भव छैन। एक दोस्रो कुरा, अहिलेको चाहिँ 21औँ शताब्दीको लोकतन्त्र भनेको निषेधात्मक लोकतन्त्र होइन। हिजोका दिनहरूमा कुनै समयमा कसैलाई निषेध गरेर लोकतन्त्रलाई संस्थागत गर्ने भन्ने थियो। लोकतन्त्र निषेधात्मक चाहिँ सोचले लोकतन्त्रको विकास हुन सक्दैन र हामीले 21औँ शताब्दीको नेतृत्व गर्न सक्दैनौँ भन्ने कुरा नेकपा माओवादीका नेताहरू चाहिँ एकदम स्पष्ट क्लियर कट छन्। त्यसै कारणले हामीले जस्तो किसिमको हिजो नेकपा भन्दाखेरि नेकपाभित्र नेकपाको नेतृत्वले केही चाहिँ निषेधात्मक सोचहरू राख्ने, अर्थात् चाहिँ निषेध गरेर एउटा प्रकारको निषेध भनेको निरङ्कुशता हो, त्यो प्रकारको सोचका कारणले हामीले नेकपालाई चाहिँ जोगाएर राख्न सकेनौँ। हामीले यही हाम्रै चाहिँ अनुभवले, राजनीतिक इतिहासको चाहिँ यो छोटो समयको अनुभवले पनि हामीलाई यो सिद्ध गरेको छ। त्यसकारण चाहिँ मिल्न सक्ने शक्तिहरूसँग तात्कालिक राजनीतिक कार्यनीतिको चाहिँ प्राप्तिको लागि, कार्यनीतिको फाइदाको लागि हामी चाहिँ मिलेर जान सक्ने, सङ्घर्ष पनि गर्न सक्ने, मिल्न पनि सक्ने त्यो चाहिँ हैसियत राख्नुपर्छ र त्यो हैसियतमा नेकपा माओवादीको नेतृत्व उठेको छ भन्ने लाग्छ।
त्यो हैसियतमा चाहिँ तपाईँहरूको नजरमा नेपाली कङ्ग्रेस पर्यो अहिले।
नेपाली काङ्ग्रेस कुनै समयमा अहिले नेतृत्वमा को छ को छैन भन्ने कुराहरू होइन, हामी बनाउने हौँ, राष्ट्र बनाउने पनि, प्रधानमन्त्री बनाउने पनि, नेता बनाउने पनि, निर्माण गर्ने पनि यो हाम्रो काम हो। हामीले तपाईँले बिल्कुलै बिल्कुलै विचार प्रधान हुन्छ, परिस्थिति पनि हुन्छ।
विचार प्रधान हुन्छ होइन राजनीतिमा?
परिस्थितिलाई हामीले चाहिँ परिस्थितिभन्दा बाहिर बसेर अथवा परिस्थितिभन्दा बाहिर गएर हामीले केही उपलब्धि हासिल गर्छौँ अथवा केही गर्छौँ भनेर हामीले सोच्यौँ भने त्यो बेठिक हुन्छ। किनभने उपलब्धिभन्दा हामीले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने भन्दा पनि उपलब्धिभन्दा बाहिर गएर हामीले केही गर्न बढी जान्ने भएर चाहिँ हामी जान्ने सुन्ने भएर अगाडि बढ्न थाल्यौँ भने बेठिक हुने रहेछ भन्ने कुरा त हामी नेकपालाई चाहिँ हामीले जोगाउन सकेनौँ। ओलीजीले त्यसलाई चाहिँ यत्रो चाहिँ राष्ट्रको सबभन्दा ठुलो नेता उहाँ चाहिँ हुनुहुन्थ्यो, यो चाहिँ निर्वाचन हामी सँगै बसेर चाहिँ निर्वाचन गराउनु पाएको भए कति सहज हुन्थ्यो, तर त्यो चाहिँ गर्न सकिएन नि। किन परिस्थितिभन्दा आफूलाई चाहिँ केन्द्रमा राखेर परिस्थितिलाई चाहिँ नहेरिकन कुनै पनि निर्णय गर्ने अथवा चाहिँ त्यो प्रकारको चाहिँ चेत भयो भने समस्या उत्पन्न हुन्छ। त्यसकारण राष्ट्रिय राजनीतिमा कस्तो हुन्छ भने नेता त्यही हुन्छ, नेता त्यही भन्छ जसले समस्याको समाधान दिन्छ। घरभित्र भएका समस्याहरूलाई घरको चाहिँ मुलीले समस्याको समाधान गर्नु पर्यो, प्रदेशमा भएको चाहिँले प्रदेशको समस्याको समाधान, केन्द्रमा भएको नेताले राष्ट्रिय रूपमा राष्ट्रिय सङ्कटलाई समाधान दिन सक्ने व्यक्ति नै त्यो नेता हो। सङ्कट पैदा गर्ने व्यक्ति होइन, अप्ठ्यारो पार्ने, अप्ठ्यारो स्थिति सिर्जना गरिदिने, कहीँ चाहिने अठ्याउने, कहीँ चाहिने निषेध गर्ने, यस्तो किसिमको गर्ने व्यक्ति कहिले पनि नेता बनेको छैन। दुनियाँमा तपाईँले देख्नु भएको छ नि, ती नेता बनेका छन् जसले राष्ट्रको समस्यालाई समाधान दिएको छ। चाहे तपाईँ
माओवादी भित्रबाट उठेका तमाम असन्तुष्टि र समस्याहरू सम्बोधन गर्ने एकमात्रै पात्र चाहिँ प्रचण्ड हो भनिराख्नु भएको छ तपाईँले।
त्यो चाहिँ सामूहिक नेतृत्व हो।
प्रचण्ड चाहिँ नेता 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 होइन
सामूहिक नेतृत्व कसो भयो? मैले राजनीति चुनावतिर जान खोजिरहेका थिएँ, अब सामूहिक नेतृत्व अथवा निर्णय प्रक्रियाको कुरामा जोड्दै गर्दा म तपाईँलाई टाढा लाँदिनँ, नजिकै एमसिसीमा पुर्याएँ।
होइन नेतृत्व नेताहरू पनि होइन,
केन्द्रीय समितिको बैठकले एउटा निर्णय गर्यो। केन्द्रीय समिति सायद तपाईँहरूको पार्टीको एउटा सबैभन्दा ठुलो महाधिवेशन पछाडिको एउटा, त्योभन्दा बाहेक अर्को निकाय तपाईँले बनाउन सकिराख्नु भएको छैन, पूर्णता पाएको छैन। केन्द्रीय समितिले एउटा निर्णय गर्यो, सरकार चलाउँदै गर्दाखेरिको साझा न्यूनतम कार्यक्रममा त्यो परेन, तर सडकमा माओवादीका त्यत्रा नेता कार्यकर्ताहरू आए, आगो बालिराखेका थिए, आगो ओकलिराखेका थिए, तर तपाईँहरूले त्यसको पक्षमा गएर मतदान गरिदिनु भयो, समर्थन गरिदिनु भयो। अनि हामीले समग्रतामा मिलायौँ पार्टीलाई अथवा असन्तुष्टि सम्बोधन गऱ्यौँ, नेतृत्व बनायौँ भनेर कसरी भन्ने?
त्यसलाई पनि जो
मैले जान नचाहेको विषयमा फर्क्यौँ है फेरि।
कुनै कुनै इस्युहरूमा मतभेदहरू हुन्छ। एउटा जीवित पार्टीमा एउटा जीवित व्यक्तिमा त्यहाँभित्र सेलहरू हुन्छ, सकारात्मक पनि नकारात्मक पनि। ती दुईटै सेलको बिचमा सङ्घर्ष हुन्छ र अनि त्यसको चाहिँ जीवन रहन्छ, जीवन हुन्छ, जीवित हुन्छ। हामीभित्र पनि, हाम्रो चाहिँ सेलभित्र, रगतभित्र पनि हामीलाई बचाउने पनि हामीलाई चाहिँ मार्ने पनि सेलहरू छन्, तिनले हामी जीवित छौँ। एउटा सजीव पार्टीभित्र विचारमा चाहिँ बहस हुनु, कुनै एजेन्डामा बहस हुनु, छलफल हुनु, त्यो चाहिँ कुनै नौलो कुरा होइन। हामीले त्यसलाई सहज ढङ्गले लिन्छौँ।
यो एजेन्डालाई
यस्ता बहसहरू, यस्ता छलफलहरू हामीले चाहिँ युद्धकालमा पनि धेरै छलफल र बहसहरू गऱ्यौँ। त्यसले चाहिँ हामीलाई कमजोर बनाएन। त्यो बहस र यस प्रकारका बहस र विचारहरूले हामीलाई चाहिँ के बनायो भन्दाखेरि सजग बनायो, सचेत बनायो, हामीलाई समृद्ध बनायो।
त्यही अपेक्षा गरे, त्यही अपेक्षा हो।
एमसिसीकै बारेमा निरपेक्ष रूपमा होइन,
अघिल्लो दिनसम्म तपाईँको पार्टीको निर्णय एउटा थियो, तपाईँको पार्टी अध्यक्षको अभिव्यक्ति एउटा थियो, सडकमा एक खालको आक्रोश थियो, नेताहरू सडकमा गएर ढुङ्गा हानिराखेका थिए, नारा लगाइदिएका थिए। 72 घन्टा पुग्दा नपुग्दा युटर्न भएर त्यहाँ आउँदै गर्दा हामी बहस र विचारले त्यहाँ पुग्यौँ कि हामी लतारिएर त्यहाँ पुग्यौँ भनेर त प्रश्न उठाए नि कार्यकर्ताहरूले।
हामीले चाहिँ त्यो चाहिँ बहस, सडकमा भएको बहस र निर्णय होइन, निर्णय चाहिँ होइन, बिल्कुलै त्यो बहसले चाहिँ नेपाली जनतालाई सचेत बनायो।
कि मेरा कार्यकर्तै थिएनन् सडकमा भनिदिनु पर्यो, माओवादी कार्यकर्ता थिएनन् ती?
नेपालको चाहिँ सरकारलाई, नेपालको सरकारलाई यस प्रकारका आयोजनाहरू हामीलाई चाहिँ दातृ राष्ट्रहरूले दिने सहयोगहरूको सन्दर्भमा आउने चाहिँ यस प्रकारका चाहिँ आर्थिक योजनाहरूमा पनि हामीले चाहिँ सतर्कतापूर्वक योजनाको सम्झौता गर्दाखेरि विचार गर्नुपर्ने रहेछ भन्ने ठाउँमा नेपाली जनताको प्रत्येक चाहिँ नयाँ पुस्तालाई, प्रत्येक तपाईँ हामीलाई त्यो ठाउँमा पुर्यायो। त्यसले बेठिक गरेर छलफल, यदि छलफल नगरेको भए
अब तपाईँको नाति पुस्ताले चाहिँ एमसिसी खारेज गर भनेर भोलि सडकमा जसरी तपाईँहरू महाकाली सन्धि खारेज गर अथवा 1950 को सन्धि खारेज गर भनेर जङ्गल पस्नु भएको थियो नि, अब एमसिसी खारेज गर भनेर नाति पुस्ता सडकमा उभिनुपर्ने परिस्थिति बन्या हो।
हाम्रो आन्दोलनले यो राष्ट्रघाती भयो भने यो फिर्ता जान्छ भनेर संसद भनेको संसारको दुनियाँको कुनै पनि संसद सानो र ठुलो हुँदैन। धनी देशको संसद ठुलो, धनी समृद्ध, सानो देशको लोकतन्त्र सानो र ठुलो हुँदैन। हाम्रो चाहिँ संसदले, हाम्रो पार्लियामेन्टले एमसिसी राष्ट्रघाती छैन, यदि राष्ट्रघात विपरीत चाहिँ यहाँ काम कारबाहीहरू कहीँ भयो भने त्यसलाई चाहिँ हामीलाई स्वीकार छैन भन्ने कुरा हाम्रो पार्लियामेन्टले पास गर्यो। त्यसमा चाहिँ अमेरिकाले चाहिँ हामीलाई चाहिँ हाम्रो दातृ राष्ट्र जसले चाहिँ हामीलाई सहयोग गरेको छ, त्यो सहयोग गर्ने राष्ट्रले त्यसमा चाहिँ अपोज गरेन, त्यसमा चाहिँ अन्यथा उसले चाहिँ बोलेन, नबोल्नुको अर्थ
बोलेन, ऊ बोलेन। मूल सम्झौता अनुमोदन गर्नुभयो तपाईँहरूले, त्यसको 2 दिन पछाडि गृहमन्त्री काहीँ कतै गएर भनिदिनु भयो एमसिसीमा मूल सम्झौतामा अङ्ग्रेजीमा थियो, नेपालीमा हामीले व्याख्यात्मक घोषणा गरिदियौँ, उनीहरूले मानिदिए, टाइप गर्नेलाई धन्यवाद, मान्नेलाई धन्यवाद, त्यसको कुनै अर्थ छैन। तपाईँकै सरकारको गृहमन्त्रीले बोल्नुभएको छ
कुनै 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 निर्णय कसैले चाहिँ विरोध गर्दैन भने म तपाईँको टोपी चाहिँ छिर्के मिर्के छ मैले भन्छु, तपाईँले चाहिँ छैन भनेर चाहिँ भन्नु, अपोज गर्नुभयो भने त्यसको चाहिँ प्रतिवाद भयो। तब कुनै विषय निर्णय भइसकेपछि प्रतिवाद भएन भने मौनम सम्मति लक्षणम, मौन रहनुको अर्थ पनि डिप्लोमेसीमा त्यसको चाहिँ सहमति हो भन्ने, डिप्लोमेसीमा
होइन? अब बुझेँ कि जस्तो तपाईँले यो व्याख्यात्मक घोषणा गर्नुभएको छ, मूल सम्झौता यो छ, सँगसँगै तपाईँले लगेर अनुमोदन गर्नुभएको छ, मैले हस्ताक्षर गरेको त यो हो नि त, मलाई यसको के अर्थ रहन्छ, मैले यसलाई किन स्वीकार गर्ने?
अङ्ग त्यसको चाहिँ अङ्ग बनिसकेको छ। अङ्ग बनेको छैन भने अङ्ग होइन यो अङ्ग
अमेरिकी अधिकारीहरूले पत्राचार गरेर भनेका छन् नि त, योभन्दा बाहेकको दायाँ बायाँ कमा फुल स्टप मानिँदैन भनेर।
यो चाहिँ अङ्ग त्यो चाहिँ पहिला जुन प्रकारको कुरा भने अब हाम्रो पार्लियामेन्टले कि त लोकतन्त्र मान्दैन अमेरिकाले भन्नु पर्यो, कि त चाहिँ हाम्रो चाहिँ पार्लियामेन्ट ठुलो, नेपालको पार्लियामेन्ट सानो हो, नेपालको लोकतन्त्र सानो हो भन्नु पऱ्यो। यदि हाम्रो पार्लियामेन्टले गरेको निर्णय हाम्रो चाहिँ आफ्नो चाहिँ प्रोपर्टी हो, हामीले त्यो निर्णय गराउनको लागि तल ढुङ्गा हानेर भए पनि जे गरेर भए पनि संसदबाट त्यसलाई 12 बुँदे चाहिँ निर्माण गर्नको लागि त्यो हामीले नगरेको भए पनि दुईटा चाहिँ पार्टीले, दुईटा दलले, नेपाली काङ्ग्रेस र एमाले त्यसलाई पास गर्ने थियो। स्वयं चाहिँ त्यसलाई हामीले चाहिँ 12 बुँदे बनाएर लिएर आइसकेपछि नि ओलीजीले यो कमा फुल स्टप पनि तलमाथि गर्न हुन्थेन, जुन हिजो भन्नुभएको थियो त्यो अडानमा उहाँ यथावत हुनुहुन्थ्यो। अहिले बाहिर त चाहिँ यो राष्ट्रघाती हो भनेर कता कता नेताहरूले चाहिँ यिनीहरूले गरे भनेर चाहिँ त्यस्तो भन्न पनि थाल्नु भएको छ। त्यो त चाहिँ अब तित्राको मुखे बाहिर भन्छन्, अब जता पनि बोल्नेलाई त केही पनि भन्न सकिन्न। तर निष्कर्षमा के हो त भन्दाखेरि त्यो आन्दोलनले बेठिक गरेन एक, नेपाली जनतालाई एमसिसी के हो भनेर अध्ययन गर्नको लागि मद्दत गर्यो दुई, तेस्रो कुरा चाहिँ हामी आगामी दिनहरूमा यस प्रकारका आर्थिक योजनाहरू ल्याउँदाखेरि हाम्रो चाहिँ प्रशासनिक संयन्त्र, मन्त्रीहरू तिनीहरूले चाहिँ अलिकति अध्ययन गरेर मात्रै त्यसको चाहिँ पक्ष विपक्षमा अलिकति चाहिँ सचेतना चाहिँ जागरुक गरेर मात्रै गर्नुपर्छ भन्ने यो चेतना यो चाहिँ पनि दियो।
सन्देश चाहिँ दियो।
त्यसकारण यो चाहिँ हामीले एउटा पाटोबाट बेठिक भयो भन्नेतिरबाट मात्रै हेर्ने होइन कि त्यसले चाहिँ केही सकारात्मक सन्देशहरू पनि दिएको छ।
तर त्यसको विरुद्धमा उभिएका, त्यो मोर्चामा उभिएका नेता कार्यकर्ताहरू त विरक्तिएका छन्, बिच्किएका छन्, मन भाँचिएको छ। अब त्यसको असर भोलिको चुनावमा तपाईँहरूले सामना गर्ने कि नगर्ने?
त्यस्तो किसिमको छैन। हामीले हाम्रो पार्टीभित्र त्यसलाई समस्याको समाधान गरेका छौँ। जनतालाई जे चिज भइराखेको छ त्यो चिजहरूलाई हामीले चाहिँ बुझाउँदैछौँ।
अब चुनावतिर फर्क्यौँ। तपाईँले भन्नुभयो हाम्रो माओवादी आन्दोलनको चित्र मात्रै फेरिएको, चरित्र फेरिएको छैन। तर म तपाईँलाई भनिराखेको छु, तपाईँहरू नै फेरिसक्नुभयो। आम रूपमा जनताले उठाएको प्रश्न पनि त्यही हो।
हामी चाहिँ कुनै फेरिएका छैनौँ।
अब कुन आधारमा त्यो सिद्धान्तसँग गएर माओवादी जोडिन्छ, जनतासँग गएर माओवादी जोडिन्छ?
हामी चाहिँ फेरिएका छैनौँ। जबसम्म मान्छेको चाहिँ मन फेरिन्न, मान्छे चाहिँ विचलित हुँदैन आफ्नो ठाउँबाट, आफ्नो विचारबाट, आफ्नो हाम्रो चाहिँ दृष्टिकोणबाट, हाम्रो सिद्धान्तबाट, हाम्रो दर्शनबाट हामी हाम्रो चाहिँ समाजवादी क्रान्तिको दिशामा एउटा क्रान्तिलाई हामीले पुरा गऱ्यौँ।
पात्र फेरिएका छैनन्, प्रवृत्ति फेरियो भनिराखेको छु मैले।
जनवादी क्रान्ति चाहिँ को चाहिँ डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ हामीले पुरा गऱ्यौँ। अब हाम्रो संविधानले नै अर्थ राजनीतिको विकास गर्ने, समाजवादी अर्थ राजनीतिको विकास गर्ने भनेर चाहिँ संविधानमा सम्पूर्ण राजनीतिक शक्तिहरूलाई त्यहाँसम्म हामीले चाहिँ लिएर आएका छौँ, समाजवादसम्म चाहिँ हामीले लिएर आएका छौँ। अब समाजवादी क्रान्ति गर्नको लागि आजको भोलि समाजवादी क्रान्ति हुन्छ हुँदैन, हामीले चाहिँ समाजवादी क्रान्तिको चाहिँ तयारीको दिशामा हामी चाहिँ लागेका छौँ, त्यसबाट विचलित भएका छैनौँ।
पुँजीवादीहरूको फेर समातेर समाजवादको बाटोमा पुगेला
फेर समातेर होइन, यो चाहिँ
अथवा साम्यवाद तपाईँले भने जस्तै
यो के हुन्छ भन्दाखेरि हामी सम्झौता पनि गर्नुपर्छ। हामी यदि सम्झौता गरेर हिजो चाहिँ 12 बुँदे समझदारी नगरेको भए, 12 बुँदे समझदारी भनेको सम्झौताको दस्तावेज हो। त्यो सम्झौता, त्यो दस्तावेजले हामीले चाहिँ राजतन्त्रको अन्त्य त गऱ्यौँ त। हामीले 46 सालमा वाम प्रजातान्त्रिक चाहिँ मोर्चा गठन गरेर हामीले चाहिँ त्यो सम्झौता, त्यो पनि सम्झौता हो, सम्झौता गर्नै हुन्न भन्ने कम्युनिस्टहरूले भन्ने गर्थे। त्यो चाहिँ पहिला चाहिँ एउटा यान्त्रिक रूपले हामीले चाहिँ शुद्धताको नाममा हामी कसैसँग पनि छोइन हुन्न, एक्लै चाहिँ बस्नुपर्छ, एक्लै गर्नुपर्छ भन्ने जुन चाहिँ थियो, त्यसले हामीलाई चाहिँ त्यो स्थितिमा पुर्याएको थियो। तर हामी चाहिँ त्यसलाई हाम्रो आफ्नो रणनीतिक उद्देश्य प्राप्त गर्नको लागि हामीले चाहिँ समय सन्दर्भमा सङ्घर्ष पनि गर्नुपर्छ र सम्झौता पनि गर्नुपर्छ। जहाँ युद्ध हुन्छ, मैले यो पनि भन्छु,
अहिलेकै नेतृत्वले त्यो बाँकी कार्यभार बोक्न सक्छ।
सिद्धान्तको कुरा होइन, व्यवहारको कुरा पनि, जहाँ सङ्घर्ष हुन्छ त्यहाँ सम्झौता पनि हुन्छ, होइन? हुँदैन, हुँदैन। युक्रेनमा अब पुटिन र चाहिँ युक्रेनको चाहिँ बिचमा सम्झौता नभए त्यसको शुद्धै छ, किन त्यसको लागि निकास दिनको लागि त्यही गर्नुपर्छ। त्यस कारण यी चिजहरूलाई हामीले फेर समाएको भनेर चाहिँ अर्थ लायो भने यो चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ त्यो सिद्धान्तसँग चाहिँ अलिक मेल खाँदैन। मैले भन्न खोजेको यति मात्रै।
मैले चाहिँ सोधिराखेको तपाईँहरू जसलाई शत्रु, प्रधान शत्रु बनाएर हिजोको दिनमा लड्नु भएको थियो, कम्तीमा यो सहकारी एमालेसँग गर्दै गर्दा यति धेरै प्रश्न तपाईँहरूतिर तेर्सिएको थिएन हिजोका दिनमा। आज नेपाली कङ्ग्रेससँग त्यही संसदीय राजनीतिभित्र तपाईँहरू जुन ढङ्गबाट अभ्यस्त भएर अगाडि बढिराख्नु भएको छ अनि भनिराख्नु भएको छ हामी बाँकी कार्यभार चाहिँ पुरा गर्छौँ,
हामी नेकपा बनाउने
यही नेतृत्व, यही मानचित्रले
हामी नेकपा बनाउने च्याम्पियन पनि हामी नै हो। हामी नै चाहिँ नेकपा बनाएर चाहिँ अगाडि आएर जितेर, हिजो जितेर सगरमाथाको देशमा कम्युनिस्टहरूको हँसिया हतौडाको झन्डा गाड्नको लागि सफल भएको यही चाहिँ हामी नै हो।
हामी नेताहरू चाहिँ हामी नै हो, हामीले नै त्यो चाहिने कामहरू गरेर आयौँ। अब चाहिँ अहिले अब त्यो चाहिँ चिजलाई तपाईँले एमालेसँग चाहिँ सहकार्य गरेर सहमति गरेर एकदम हामी पनि चाहेकै त्यही हो। हामीले नेपालमा सम्पूर्ण वामपन्थी शक्तिहरू एक ठाउँमा भएर अगाडि जाने, भोलिका दिनहरूमा पनि हामीले चाहिँ त्यही चाहन्थ्यौँ, त्यही हुनुपर्छ। तर चाहिँ इतिहासको एउटा कालखण्डमा जब हाम्रो चाहिँ संविधानमाथि लोकतन्त्रमाथि समस्या उत्पन्न हुने र यसमा चाहिँ प्रतिगमनको दिशातिर राज्यलाई चाहिँ लैजाने एकजना
संसदीय व्यवस्थाको अन्त्य त तपाईँहरूले चाहेकै हो भने संसदीय व्यवस्थामा किन चल्ने, के यति धेरै चित्त दुखाइ भने संसदीय व्यवस्थाभित्र आखिर यो त तपाईँले भन्नुहुन्छ कि अरे खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो, त्यही थलोभित्र किन यति धेरै लुछाचुँडी?
संसदीय होइन, संसदीय व्यवस्था
संसदीय प्रणाली गयो त गयो, तपाईँले भनेको साम्यवादी बाटोमा देश जान सक्छ नि त।
साम्यवादी बाटोमा छैन जाने दिशातिर होइन, प्रतिगमनको होइन, प्रतिगमनको दिशातिर लैजाने जुन चाहिँ खेल भयो नि, हाम्रा उपलब्धिहरू जो चाहिँ सङ्घीयताको आवश्यकता छैन, सङ्घीयताको समाप्ति गर्ने, अनि त्यसपछि यो संविधानको समाप्ति गर्ने, नयाँ 46 सालको चाहिँ संविधानलाई चाहिँ बिउताउने, यहाँ केवल हामी मात्रै छैनौँ नि, यहाँ अझै त्यो चाहिँ प्रवृत्ति र पात्रहरू त प्रतिगामी चाहिँ प्रवृत्ति र पात्र त यहाँ चाहिँ विद्यमान रहिराखेको छ नि।
यति धेरै कम्युनिस्टहरू हुनुहुन्छ तपाईँहरू।
त्यो कुरालाई चाहिँ नजरअन्दाज गरेर हामीले चाहिँ यो संविधान रक्षा गर्नको लागि शक्ति सञ्चय गर्दाखेरि, शक्ति आर्जन गर्दाखेरि हामी हिजोका चाहिँ लोकतान्त्रिक आन्दोलनका सहयात्री हरेक चरणमा, चाहे 46 सालको आन्दोलन होस्, चाहे 62 63को आन्दोलन होस्, नेपाली काङ्ग्रेस पनि हो। प्रतिस्पर्धात्मक राजनीति प्रणाली भएको हुनाले प्रतिस्पर्धा पनि हुन्छ, चुनावमा प्रतिस्पर्धा पनि हुन्छ, जनताको बिचमा जाँदा प्रतिस्पर्धा पनि हुन्छ, फेरि चाहिँ सहयात्री भएको हुनाले सहयात्रा पनि हुन्छ। मैले अगाडि नै भने यसको द्वन्द्वात्मक सम्बन्ध छ। हामी त्यो दुवै चिज गर्नुपर्ने भएको हुनाले हामी चाहिँ त्यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि हामी हिजोका दिनहरूमा जसरी राष्ट्रिय राजनीतिमा एउटा ठुलो सङ्कट आयो, संविधानमाथि चाहिँ एउटा समस्या उत्पन्न भयो, प्रतिगमनतिर जाने खतरा भयो, त्यो बेला हामी काङ्ग्रेस र हामी अहिले भएर आयौँ र यसको चाहिँ यो खतरा अझै टरिसकेको छैन। हामीले यो तिनवटै चुनाव यो गठबन्धनले पुरा गर्नुपर्छ। यो चुनाव पुरा गरिसकेपछि नयाँ बन्ने जुन चाहिँ सरकार आउँछ त्यो सरकारले आगामी दिनको चाहिँ नेतृत्व गर्छ, त्यसपछिको चाहिँ सङ्घर्षको रूप चाहिँ बदलिएर जान्छ। तर अहिले हाम्रो चाहिँ स्पष्ट दृष्टिकोण के छ भने आगामी चाहिँ यो स्थानीय निर्वाचन अनि प्रदेश र तिनै तहमा चाहिँ सहकार्य गरेर जानुपर्छ।
प्रदेश प्रतिनिधि सभा तिनै तहमा सहकार्य गरौँ।
हामी चाहिँ लोकतन्त्रको रक्षा
हामी एक्ला एक्लै गयौँ भनेदेखि केपी शर्मा ओलीले भने जस्तै काराकुरुक पारिहाल्छ नि हामीलाई भन्ने डर हो तपाईँहरूलाई?
छ बिल्कुलै। हामी हिजो डराएनौँ, हिजो जनयुद्ध गर्ने बेला त डराएनौँ भने एउटा बन्दुक बोकेर एउटा के अरे चाहिँ भरे ब्यालेट हामीले चाहिँ
ब्यालेटको कुरा हो नि त, यो बुलेटको कुरा भएन। ब्यालेट परीक्षणमा त नेकपा एमालेसँग
परिवर्तनको च्याम्पियन भएको हुनाले प्रतिगामी शक्तिलाई चाहिँ नेपाली जनताले मत हाल्दैन कि पछितिर फर्किने, यो राष्ट्रलाई पछितिर फर्काउने, प्रतिगमनतिर लैजाने, यस्तै चाहिँ बहस चाहिँ मेरो चाहिँ 63मा चाहिँ यस्तै बहस 63-64मा पहिलो निर्वाचनको बेला निर्वाचनको मुखैमा यस्तै किसिमको बहस भएको थियो। र मलाई चाहिँ एउटा सायद इमेज च्यानल हो अथवा कुनै च्यानलमा तपाईँहरूले काम गर्नुहुन्थ्यो, त्यहाँ चाहिँ प्रश्न गर्दाखेरि रघुजी, हाम्रो चाहिँ रघुजी पन्त हुनुहुन्थ्यो, कमरेड रघु पन्तले तपाईँको चाहिँ 10 सिट कहाँ जित्नुहुन्छ भन्नुहोस् ल, 1 2 3 गरेर भन्नुहोस्, मलाई भनिदिनुहोस्, तपाईँको 10 सिट पनि आउँदैन भन्नुहुन्थ्यो। कमरेड अहिले चाहिँ त्यस्तो किसिमको नभनौँ, परिणामले देखाउँछ, धेरै छैन, हाम्रो चाहिँ चुनाव हुँदैछ, यो चाहिँ एक महिनापछि यसको परिणाम तपाईँले देख्नुहुन्छ। उहाँहरूलाई त्यस्तो किसिमको लागेको थियो। त्यो बेला चाहिँ नेपाली काङ्ग्रेसले पनि त्यस्तै किसिमले सोचेको थियो। तर चाहिँ चुनाव जनताले चाहिँ नेकपा माओवादी परिवर्तनको वाहक हो, परिवर्तनको च्याम्पियन हो, अहिले चाहिँ राष्ट्रलाई यहाँसम्म ल्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, यसैले रगत पनि बगाएको छ, यसैले आफ्नो सबै चिज त्यागेर सबै चिज छोडेर यसले चाहिँ परिवर्तनकै लागि लडेर आइराखेको शक्ति हो भने हामीले चाहिँ हामीलाई जनताले किन विश्वास नगर्ने? हामीलाई चाहिँ सबभन्दा ठुलो पार्टी बनाउँछ
त्योभन्दा पछाडि त तपाईँहरू आजका दिनसम्म लगातार यो अथवा त्यो बहानामा सत्तामै हुनुहुन्छ। के चाहिँ गर्नुभयो तपाईँहरूले? एउटा प्रकाश सपुतको गीत आउँदा माओवादीका नेताहरू जर जर भएर आक्रमण भइराखेका छन्। मैले पछिल्लो समयमा एउटा गीतले माओवादी सिद्ध्याउने भयो, प्रतिगामी शक्तिहरू लागे, देशी विदेशी शक्तिहरू लागे, त्यो खालको क्रिया प्रतिक्रिया दिएर तपाईँहरू जगै हल्लिएको परिस्थितिबाट तपाईँहरू गुज्रिनुपर्ने अवस्थामा आउनु भएको रहेछ भनेपछि अनि जनताले पत्याउँछन्।
त्यो गीत बिल्कुलै होइन। हामी त्यसरी होइन, हाम्रो एउटा त्यसको चाहिँ अर्थ के हो भने हाम्रो विरुद्धमा सम्पूर्ण शक्ति चाहिँ केन्द्रित भएको छ, सबै छन्। हामीलाई होइन, यहाँ
सत्य हो कि झुट हो त्यो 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 त जुन जुन देखाइएको परिदृश्यहरू छन् नि,
नेपालमा सम्पूर्ण चाहिँ राजनीतिक शक्तिहरू, यो किन नेपालको राष्ट्रिय राजनीतिमा नेपालको चाहिँ शक्ति मात्रै छैन, यसको पछाडि चाहिँ अन्तर्राष्ट्रिय शक्ति पनि छ।
तपाईँलाई सिद्ध्याउन लागि परेको छ
अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बिल्कुलै अन्तर्राष्ट्रिय शक्तिहरू भने नेपालमा कम्युनिस्टहरूलाई सिद्धाउनको लागि जो फन्डामेन्टली दार्शनिक रूपले सैद्धान्तिक रूपले दुईटा ध्रुव, एउटा समाजवादी ध्रुव समाजवादी क्याम्प छ, एउटा चाहिँ पुँजीवादी क्याम्प छ। पुँजीवादी क्याम्पलाई चाहिँ बलियो बनाउनको लागि यो चाहिँ के गर्नुपर्छ भने माओवादीलाई सिद्धाउनुपर्छ। नेपालमा माओवादीलाई नसिद्धाएसम्म पुँजीवादी धार चाहिँ हुन्न। पुँजीवादी के अरे यो चाहिँ समाजवादी धारको चाहिँ नेतृत्व ओलीजीले गर्नुहुन्न, किनभने यहाँ चाहिँ टु पार्टी सिस्टमको चाहिँ कुरा आइराखेको छ। अहिले देशी र विदेशी सम्पूर्ण शक्तिहरू, सम्पूर्ण चाहिँ शक्तिहरू दुई पार्टी सिस्टम बनाउने, एकातिर ओलीजीलाई बनाउने, अर्कोतिर चाहिँ काङ्ग्रेस बनाउने, टु पार्टी सिस्टम बनाएर पुँजीवादको चाहिँ विकास गर्ने, समाजवादलाई समाप्त पार्ने, जसरी चाहिँ बङ्गलादेशमा जसरी अरू संसारका अरू देशहरूमा समाप्त पारियो त्यो प्रकारको प्रयत्न छ।
काङ्ग्रेस।
हामी त्यसका विरुद्ध हाम्रो आफ्नो किसिमले
अब त्यो पुँजीवादी धारको विश्व राजनीतिमा नेतृत्व अमेरिकाले गर्छ होइन?
हो
तपाईँहरू त्यो अमेरिकालाई मैदान दिइराख्नु भएको छ अहिले। त्यो चस्मा माओवादीको तपाईँले परिकल्पना गरेको सिद्धान्तको चस्मा लगाएर अमेरिकालाई हेर्नुहोस् त।
यसरी चाहिँ यो एकाङ्की र एकपक्षीय दृष्टिकोणले हेर्न हुँदैन। मैले भने नि अहिलेको चाहिँ विश्वमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई नै कायम गरेर हामी जानुपर्छ। भोलि बिहान विन ओभर हिजो दिएको होइन र M16 जो चाहिँ हाम्रो हातमा पनि पर्यो, यहाँ चाहिँ ज्ञानेन्द्रलाई M16 दिएको होइन, नेपाली सेनालाई चाहिँ M16 दिएर हाम्रो विरुद्ध चाहिँ त्यसलाई चाहिँ त्यही बेला चाहिँ समाप्त गर्न अमेरिकाले चाहिँ सहयोग गरेको होइन, मद्दत गरेको होइन। अमेरिकी सेना आएन, तर अमेरिकाको चाहिँ के बाँकी रह्यो, के बाँकी आउन यहाँ नेपालमा चाहिँ आउन जनयुद्धकालमा के बाँकी रहेको थियो र? त्यो आउँछ उसको चाहिँ उसले पठाउँछ उसित। हामी त चाहिँ सङ्घर्ष पनि गर्छौँ, हामी चाहिँ सहकार्य पनि गर्छौँ, हामीले चाहिँ सहयोग पनि लिन्छौँ। हाम्रो चाहिँ दार्शनिक सैद्धान्तिक रूपमा हाम्रो मतभेद छ। हामीले हाम्रो सिद्धान्तलाई जनताको बिचमा लिएर जान्छौँ। जनतालाई जसले विश्वास गर्छ, चाहेर पनि सकिने रहन्छ नि। अमेरिकाले चाहेको त रुसलाई समाप्त गर्नको लागि पनि चाहेको होइन, चिनलाई समाप्त गर्नको लागि पनि उसले चाहिराखेको छ, तर त्यो त समाप्त त भएर जाँदैन नि। कुनै पनि शक्ति एउटा शक्ति छ, त्यो बिचमा चाहिँ सङ्घर्ष निरन्तर रहन्छ, सङ्घर्ष रहन्छ। भोलिका दिनहरूमा सानो शक्ति सानो झिल्कोले चाहिँ डढेलो लाग्छ, सानो शक्तिले भोलि बिहान निर्णायक चाहिँ एउटा युगको परिवर्तन गर्छ। समाजवादी क्रान्तिको चाहिँ परिवर्तन गर्ने शक्ति नेपालमा जन्मन्छ। त्यसको चाहिँ जग हाल्ने काम हामीले गर्नुपर्छ।
त्यो झिलको चाहिँ पुँजीवादी झिलको चाहिँ तपाईँहरूले अहिले ल्याएर यो पत्करभित्र झोसिराख्नु भएको छ जस्तो लाग्दैन अमेरिकीहरूको यो
पुँजीवाद त धेरै पुरानो भइसक्यो। स्वयं चाहिँ पुँजीवादी दार्शनिकहरूले, विद्वानहरूले पनि तपाईँको चाहिँ हरारीको नाम सुन्नुहुन्छ, एउटा इतिहासकार सेपिन भन्ने लेख्नुभयो होमोड्युज भनेर चाहिँ पछिल्लो सबभन्दा पछिल्लो होमोड्युजमा यो चाहिँ पुँजीवाद, अहिलेको पुँजीवाद केवल नेटोको चाहिँ बलमा चाहिँ यो चाहिँ टिकेको छ, नेटोको बलमा टिकेको छ भनेर होमोड्युजमा हरारीले त्यही भन्नुहुन्छ।
टिकेको?
मैले एक दुई महिना पहिले भर्खरै चाहिँ पढेको थिएँ। यो चाहिँ पुँजीवाद कसरी टिकेको छ, कहाँ कहाँ टिकेको छ, यसको कमजोरी के छन्, हामीले भनेको होइन। उहाँ चाहिँ समाजवादी क्याम्पको चाहिँ व्यक्ति होइन, अक्सफोर्ड युनिभर्सिटी पढाएको, अहिले चाहिँ हेब्रू युनिभर्सिटी उतातिर कता पढाउँदै हुनुहुन्छ। उहाँ चाहिँ संसारको एउटा इमिनेन्ट
प्रोफेसर।
इतिहासकार हो, विद्वान पनि हो, र उहाँले चाहिँ राजनीति विश्लेषण गर्दाखेरि त्यसरी गरिराख्नु भएको छ। त्यस कारण पुँजीवाद त चाहिँ पुरानो भइसक्यो, तर यसको चाहिँ अन्त गर्नको लागि पनि अहिले भर्खरै अन्त हुन्छ, आजको भोलि हुन्छ, हामी आजको भोलि अन्त गरेर जान्छौँ होइन। यसको चाहिँ अन्त गर्नको लागि पनि एउटा चाहिँ लामो समय लाग्छ।
अब लगभग अन्त्य अन्त्यमा छ, चुनाव आइसकेको छ लगभग लगभग। तपाईँहरूले काङ्ग्रेसले हामीलाई धोका दियो भने हामी एक्लै चुनाव लड्नुपर्छ, खुट्टा दह्रो गरेर टेक्नुहोस् भनेर जुन सन्देश दिइराख्नु भएको छ नि तपाईँको पार्टी नेतृत्वले, नेपाली कङ्ग्रेसको अहिलेको गठबन्धनप्रति तपाईँहरूको अविश्वास हो?
त्यो त्यति मात्रै होइन, मैले चाहिँ 1-1.5 वर्ष पहिले अध्यक्ष कमरेड प्रचण्डलाई हामी कसैको बैशाखीमा होइन, हाम्रो आफ्नो चाहिँ तागतमा नदी तर्नलाई चाहिँ अर्काको बैशाखी टेकेर चाहिँ हाम्रो राजनीतिक चाहिँ भविष्यको निर्धारण निश्चित गर्न सक्दैनौँ। हामी आफ्नै खुट्टामा, आफ्नै तागतमा, आफ्नै बलबुतामा चाहिँ जे गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यो तयारी गर्नुपर्छ भनेर एक वर्ष पहिले नै मैले अध्यक्ष कमरेडलाई भनेको थिएँ। अहिले हाम्रो चाहिँ कुरा त्यही हो, हामी चाहिँ हाम्रै आफ्नै बलबुतामा हामी चाहिँ अगाडि जान्छौँ। तर हामी चाहिँ आफ्नै बलबुतामा अगाडि जान्छौँ भन्नुको अर्थ हाम्रो चाहिँ चुनावी रणनीति तीन प्रकारको हुन्छ। तपाईँले चाहिँ चुनावकै कुरा ल्याइराख्नुभयो। पहिलो कुरा हामी आफ्नो सङ्गठनलाई सुदृढ गर्छौँ, आफ्नो तागतलाई चाहिँ व्यवस्थित गर्छौँ, हामी चाहिँ त्यसलाई चाहिँ तयारी गरेर जान्छौँ।
हामी एक्लै जान्छौँ।
हामी चाहिँ यो चाहिँ गठबन्धन भत्कोस् भनेर चाहँदैनौँ, किनभने यसलाई चाहिँ लोकतन्त्रको रक्षाको लागि, यो संविधान रक्षाको लागि पनि यो गठबन्धन सङ्घीय निर्वाचनसम्म जानुपर्छ। दोस्रो कुरा काङ्ग्रेससँग चाहिँ काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देउवा जो संस्थापन पक्ष हो, उहाँले चाहिँ यो गठबन्धनलाई बचाएर लिएर जानु भन्नुभएको छ। त्यसकारण काङ्ग्रेसका केही नेता साथीहरूले जुन प्रकारको चाहिँ कुरा गरे पनि आखिर यो गठबन्धन त्यो बेलासम्म जान्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। यदि त्यसो भएन भने मिल्न सक्ने शक्तिहरू, अरू वामपन्थी शक्तिहरू, अरू राजनीतिक शक्तिहरूसँग हामी मिलेर तालमेल गरेरै जान्छौँ। हामी चाहिँ एक्लै पनि जान्छौँ। त्यो पनि ठाउँ ठाउँ
तेस्रो विकल्पमा तपाईँलाई तेस्रो विकल्पमा रोक्दाखेरि नेकपा एमालेसँगको सहकार्यको ढोका पनि खुल्ला छ।
बिल्कुलै हामीले त्यसलाई चाहिँ राजनीतिमा थाई दुश्मन र थाई मित्र हुँदैन। एमालेसँग चाहिँ हामी एकता गरेर जान नसक्ने भन्ने चिजहरू भएन। त्यो सम्भावनालाई पनि हामीले चाहिँ अस्वीकार गर्दैनौँ, किनभने त्यो एमाले त झन् सगोत्रीय हो।
प्रतिगमनको मतियारलाई बोकेर हिँड्नुहुन्छ अब?
एमाले आत्मालोचना गरेर प्रतिगमन तपाईँले भनिहाल्नुहुन्छ भनेर मैले अगाडि नै भन्न खोजेँ। एमाले हिजोका चाहिँ कदमहरूको चाहिँ समीक्षा, आत्मसमीक्षा गरेर अनि पछि यदि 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 यदि
ऊ जरुरी ठान्दैन र ऊ अहिले पनि भनिराखेको छ अहिलेको गठबन्धनका विरुद्धमा चुनाव लड्नको लागि नेकपा एमाले एक्लै काफी छ, उसले भनिराखेको छ।
यदि यदि ठान्दैन, यदि ठान्दैन भने पनि भोलिका दिनहरूमा वामपन्थी शक्तिहरू एक ठाउँ आउनुपर्छ। एमाले भित्र पनि इमान्दार असल साथीहरू हुनुहुन्छ। म त चाहिँ यो एकता बचाउनुपर्छ भनेर निरन्तर रूपमा सङ्घर्ष गर्ने व्यक्ति पनि हुँ। एकता बनाउनको लागि पनि, एकता बचाउनको लागि पनि सङ्घर्ष गर्ने व्यक्ति हुँ।
अन्तिम दिन भन्दै हुनुहुन्थ्यो मेरो मुटु नै फुट्यो भनेर तपाईँले।
अनि त्यस कारणले भोलिका दिनहरूमा पनि त्यो सम्भावनालाई मैले त्यो सम्भावना देखेको छु, तर अहिले तत्काल चाहिँ सम्भावना छैन।
एउटा
त्यो
स्थानीयमा चाहिँ नहोला, विगतमा जस्तै प्रदेश र प्रतिनिधि सभामा चाहिँ
परिस्थिति निर्माण गर्नको लागि एक हातले ताली बज्दैन। हामी चाहिँ कसैलाई चाहिँ हामीलाई सहयोग गर, मद्दत गर भन्ने होइन, दुईटाको आवश्यकताले हो यो हुने, सबैको आवश्यकता हो नि। किनभने एक आपसको चाहिँ आवश्यकताले त्यसलाई चाहिँ आवश्यक महसुस भयो भने एमालेका साथीहरूलाई एकता गरेर जानुपर्छ, मिलेर जानुपर्छ भन्ने आवश्यकता महसुस भयो भने हामी चाहिँ नि पूर्वाग्रही छैनौँ।
नेकपा एमालेसँग पनि चुनावी तालमेल हुन सक्छ।
अहिले तत्काल त छैन, तत्कालको सन्दर्भमा छैन,
स्थानीय तहको लागि त तपाईँहरूको गठबन्धन नै काफी भइहाल्यो। स्थानीय तहको चुनाव सकिएपछि प्रदेश र प्रतिनिधि सभाका लागि हामी उता जान्छौँ, अवसरवाद हुँदैन।
भोलिको परिस्थितिले निर्धारण गर्छ। त्यो भोलिका परिस्थितिले निर्धारण गर्ने। चुनावमा त्यस्तो किसिमको गठबन्धन त तपाईँले इन्डियाको लोकतन्त्र सबभन्दा ठुलो लोकतन्त्र भन्नुहुन्छ, त्यहाँ पनि गठबन्धन नै चुनावमा जाँदाखेरि त्यत्रो चाहिँ
गठबन्धन गरेर चुनाव लड्नेहरूको राजनीतिक अभिजात पनि देखिराखेको छ नि।
बीजेपी होइन, बीजेपीले पनि, बीजेपी नै गठबन्धनै न हो। बीजेपीले जुन चाहिँ त्यसले मत ल्याएको छ ऊ पनि गठबन्धनकै माध्यमबाट मत ल्याएर चाहिँ विजयी भएर आएको अवस्था नै हो। हामीले चाहिँ देख्छौँ दुनियाँमा त्यो चाहिँ त्यस्तो किसिमको हुँदैन।
हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस्।
दीनानाथ शर्मा, नेकपा माओवादी केन्द्रका नेता। समग्रतामा नेकपा माओवादीको राजनीतिक गन्तव्य, कार्यदिशा, कार्यनीति, अबको चुनावी रणनीति, एमसीसीका सन्दर्भमा सडकमा, सदनमा, पार्टी सङ्गठनभित्र जनस्तरमा उठिराखेको प्रश्न अनि सँगसँगै अबको चुनावमा नेकपा एमालेसँगको चुनावी तालमेल र गठबन्धनको सम्भावना कति छ अथवा छैन, अहिलेको गठबन्धन स्थानीय तहको चुनाव पछाडि पछिसम्म जान सक्छ कि सक्दैन, आशंकाहरू धेरै छन्, प्रश्न धेरै उठेका छन्। नेपाली कङ्ग्रेसभित्र पनि विवाद छ, नेकपा माओवादीभित्र पनि एक खालको तर्क आइराखेको छ, सगोत्रीसँग सहकार्य गर्न सकिन्छ, नेपाली कङ्ग्रेससँगको सहकार्य हाम्रा लागि घातक हुन सक्छ भन्ने क्रिया प्रतिक्रिया माओवादीका नेताहरूले पनि व्यक्त गरिरहँदा अबको चुनावी तालमेल कस्तो रहन्छ, यिनै विषयमा जोडिएका थियौँ। समय अनि संवादका लागि दीनानाथ शर्मालाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।